नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, आज गाई जात्राका दिन हास्य कलाकारहरू निकै व्यस्त हुने गर्दथे, तर यसपटक हास्य कलाकारहरू केही फुर्सदिला जस्ता देखिएका छन् र फुर्सदिलो हुनुको कारणका विषयमा हास्य कलाकारहरूले विभिन्न खालका अभिव्यक्ति दिएका छन्। हामी आज एकजना हास्य कलाकारसँग कुराकानी गर्दैछौँ र उहाँका तर्फबाट विभिन्न राजनीतिक दलका नेताहरूका अभिव्यक्ति पनि हामी सुन्नेछौँ। उहाँ हुनुहुन्छ हास्य कलाकार श्रीकृष्ण सिमखडा। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ के बेरोजगार हुनुभयो कि यो के हो? आज निकै व्यस्त हुनुहुन्थ्यो तपाईँहरू, कहीँ कतै केही देखिएन।
देशमा धेरै मान्छे बेरोजगार भएको ठाउँमा हामी कलाकार चाहिँ रोजगारी हुनैपर्छ भन्ने कसले ठेक्का ल्याएछ? तपाईँले लिनु भएको छ, मैले ल्याएको छु, अर्कोले लिन्छ। न रोहितको मैले लिन्छु, न श्रीकृष्णको रोहितजीले लिनुहुन्छ।
आज के गर्नुभयो? रिपोर्टर्स क्लबतिर देखिया थियो एकछिन त।
हामी बिहान गयौँ, रिपोर्टर्स क्लबमा भाग लियौँ। तर एउटा मलाई गाई जात्रामा दुर्भाग्यपूर्ण रूपमा भन्नै मन लाग्यो, सुरुमै भनिदिन्छु म, हामीले नेताहरूलाई बढी मूल्य दिएछौँ, मान्यता दिएछौँ, गाई जात्रामा पनि दिएछौँ। पञ्चायत फ्याँक्नको लागि त हामीहरूले लुकी छिपी गर्थ्यौँ, तर अहिले पछिल्लो समयमा चाहिँ कतै गाई जात्राले झन् नेताहरूको पब्लिसिटी पो हामीले गरिराखेका छौँ कि भन्नेतिर हामी गयौँ। त्यसैले अब चाहिँ परिवर्तनको लागि, सुधार्नको लागि, ठ्याक्कै ठाउँमा ल्याउनको लागि अबको आवश्यकता छ गाई जात्रामा।
अनि अघिल्ला वर्षहरूमा त खुबै त्यो टिकट बेचेर होइन तपाईँहरूको त्यो प्रदर्शन देखाउनुहुन्थ्यो, यसपटक चाहिँ त्यो टिकट किन्ने मान्छेहरू नै पाइएनन् कि के हो?
यसपालि यो गाई जात्राको समग्र सन्दर्भमा भन्दाखेरि केही प्राविधिक कारणवश त्यस्तो हुन गएको छ। अब त्यो विषयमा अहिले म सबै डिटेलमा यहाँ नभनौँ, किनभने हाम्रो कार्यक्रमको नि समय अवधि एकदम कम पनि छ। तर आज हामी चाहिँ अब यो के भयो कस्तो हो भन्दा फेरि त्यतैतिर जाने कुरा हुन्छ, त्यतातिर नजाउँ, बाटो नबिराउँ न। मलाई लाग्छ रोहितजीले मलाई सही ठाउँमै लानुहुन्छ क्या।
अब जुन टिकट किनेर तपाईँहरूका प्रदर्शन हेर्न जान्थे मान्छेहरू होइन, अब के किन यो यतातिर नजाउँ भन्नुभयो।
नजाउँ नजाउँ,
अब ठ्याक्कै जो नेताहरूको विषयमा कुरा गरौँ, खास नेताहरूलाई धेरै महत्त्व दिएछौँ भन्ने खालका कुरा गर्नुभयो, तर नदिकन पनि सुख छैन है।
भन्नु न।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ नेकपा अध्यक्ष प्रचण्ड, तपाईँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि अरू पनि नेताहरू तपाईँको त्यो मुखबाट होइन आज हामी सुन्छौँ।
आज तपाईँले चाहिँ तिनवटा पात्रलाई यहाँ अन्तर्वार्ता लिन लाग्नुभयो।
कति एकजना होइन श्रीकृष्ण सिमखडा सर,
श्रीकृष्ण सिमखडासँग होइन, केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुरसँग लिन खोज्नुभयो।
अघि एकछिन अगाडिसम्म
तपाईँहरूलाई पनि नेतै चाहिन्छ होइन?
श्रीकृष्ण सिमखडा होइन, सिमखडासँग यो हास्य कलाकारहरू बेफुर्सदिला भए नि किन भन्दाखेरि खास
मैले बुझिहालेँ नि, तपाईँहरूको टेबलमा आम सञ्चारकर्मीकोमा आज गाई जात्राको दिनमा पनि श्रीकृष्ण सिमखडा श्रीकृष्ण सिमखडा यो टेबलमा बन्न नपाउने होइन? आज पनि केपी ओली नै चाहिने, आज पनि प्रचण्ड चाहिने, आज पनि शेरबहादुरै चाहिने।
अघि टिकटको कुरा सोधेकै हो नि, टिकटको कुरा
आज वर्ष दिनको एउटा चाड पनि त्यही नेताहरूकै गर्नुहोस्, त्यही नेतालाई नै स्थापित गर्नुहोस्, यो पो छ त तपाईँहरूको पनि।
अघि टिकटको कुरा सोधेर श्रीकृष्ण सिमखडाका विषयमा कुरा गरौँ भनेको कुरै गर्न चाहनु भएन, ठिकै छ।
ल ठिक छ,
अब तपाईँ एकैछिन प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ एकैछिन प्रधानमन्त्री केपी शर्मा ओली
सोध्नु न प्रधानमन्त्रीलाई, तपाईँ के सोध्दै हुनुहुन्छ? रोहितजी,
के गरिरहेछ तपाईँको सरकारले अहिले? जताततै आलोचना नै आलोचना छ।
अब म पहिला कुरो त के गर्छु भने पहिले सबैलाई 5000 रुपियाँ तपाईँहरूले घर घरमा पुर्याउन आउँछ भनेर मैले चुनाव अगाडि भाषण गरेका थिएँ, त्यो मैले खर्लप्पै काटिदिएँ। एउटा कुरो सिद्ध्याइ नै दिएँ मैले। अर्को कुरो जनताका आधारभूत कुराहरू राम्रोसँग सम्पन्न हुन्छन् भनेर मैले भोट मागेको थिएँ। अहिले करै करको दायरा बढाइदिएको छ, त्यो पनि खर्लप्पै सिद्ध्याइदिएँ। त्यसपछि ग्यास चुलो पाइपबाट हुर्र आउँछ भनेको थिएँ, अस्ति भर्खर प्याट्टै पारिदिएको छु। विराटनगरमा गएर 4-4 घन्टा, त्यही पनि बाटो पुरै तपाईँको 4 घन्टा मान्छेहरूलाई सास्ती दिएर त्यहाँ पनि प्याट्ट पारेँ। बुढेसकालमा भए पनि प्याट्ट पारिदिएको छु। अब तपाईँहरूले कसले को को कहाँ कहाँ प्याट्ट पारे मलाई थाहा छैन।
प्याट्ट बुढेसकालमा पारेको छु। अब कुरा के छ भने अहिले अलोकप्रिय भयो लोकप्रिय भयो भन्नुभन्दा पनि ए बाबा 75 वर्ष काटिसकेका मानिसले यति उपद्रो नमचाए त हामीले विश्वमा नाम कसरी कमाउने भन्ने हाम्रो चिन्ता छ। कुन देशमा यति बुढा, धेरै बुढाले पनि शासन चलाएका छन्, तर चेतना हाम्रो बुढो छ। त्यसैले बुढोको चेतनाले गर्ने काम यही हो। अब यसलाई नेगेटिभली लिनुहोस्, पोजिटिभली लिनुहोस्, आफ्नो कुरा भयो यति।
अनि प्रधानमन्त्री भइसकेपछि त सब विकास निर्माणका गतिले तीव्रता लिन्छ भन्नुहुन्थ्यो, बाटो त्यस्तो छ हैन, मूल्य वृद्धि कहाँ पुगिसक्यो, के गर्नुभयो?
अब बाटो के छ भने बाटो हाम्रा बाउहरूले पनि गोरेटोमा हिँडेका थिए, दुई फिटे बाटोमा हिँडेको हजुरबाउको नाति म केपी ओली अहिलेको प्रधानमन्त्री कालो बाटोमा हिँडिराखेको छु। हाम्रा हजुरबाउहरूले चिलगाडी भनेका थिए, अहिले जेट विमानमा हिँडिराखेको छु। हाम्रा बाहरूले के भन्ने गर्नुभएको थियो भने काठमाडौँ गएपछि यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेको थिए। अहिले मैले ढ्याङ्ग्रो ठोकिरहेको छु, त्यसलाई पनि अलिकति मैले मान्यता दिएको छु, किनभने झाँक्रीको नातिले अरू के गर्छ, ढ्याङ्ग्रो ठोक्छ भन्दा मैले नेपालको सबै कल्चरलाई पनि जोगाउनु पर्छ भन्ने कुरालाई आत्मसात गरेर यी सबै कुराहरू मैले गरेको छु रोहितजी।
अनि त्यो पाइप ग्यास त अस्ति उद्घाटन गर्नुभयो, अनि पानी जहाज चाहिँ कहिले गर्ने अब?
अब पानी जहाज उद्घाटन गर्ने कुरो चाहिँ दिनको 3 चोटि गर्न मन लाग्यो भने सकिन्छ।
कसरी?
बर्खामा एकचोटि मात्र पानी पर्दैन, 10 बजीतिर पनि पर्दिन्छ, 2 बजीतिर पनि पर्दिन्छ, 4 बजीतिर पनि पर्दिन्छ। त्यसैले पानी परिसकेपछि 1 घन्टा पानी परेपछि तपाईँलाई डुङ्गै चढ्न मन लाग्यो भने जोरपाटी जान सक्नुहुन्छ, पुतली सडक जान सक्नुहुन्छ। मलाई त ठट्टाबाजी गरिरहेका छन्, त्यो कागजको डुङ्गा बनाएर फालिराखेका छन्, त्यो होइन, एउटा ट्यु लिएर जानुहोस् न गाडीको बाबा, अहिले चढ्न सकिन्छ। मैले त्यसरी भाषण गरेको थिएँ। साँच्चै विदेशबाटै जहाज लिएर आउने पानी जहाज कहाँ कल्पना गरेको कुरा थियो, त्यो त ठट्टाबाजी थियो। त्यसैले नेताहरू ठट्टाबाजी गर्छन् भन्ने कुरो जनतालाई हेक्का हुनुपर्छ।
अनि माइती घरमा निषेधित क्षेत्र माइती घरलाई तोक्नुभयो, त्यो पनि ठट्टाबाजी नै थियो हो।
अब निषेधित क्षेत्र माइतीघरलाई मैले किन राखेँ भनेदेखि जहाँ पाए त्यही जस्तो सुकै बेलामा कोही पनि मानिसहरू जानु हुँदैन। रात परेको बेला जानु हुने ठाउँमा रात परेकै ठाउँमा जानु पर्यो, दिउँसो घाम लागेको बेला जानु हुने ठाउँमा त्यही बेला जानु पर्यो। अब जो पाए त्यही माइती घर, या त फेरि माइती घर के भनेको, माइती घर पुरुषहरू माइती घर जाने होला हाम्रो देशको संस्कृतिले कहीँ कहीँ नेपालका भूभागमा माइती घर, नेताहरू माइती घर जाने, महिलाहरू जाने, महिलाहरू जाने,
अनि अस्ति महिलाहरू पनि गएको थिए नि त, पेटीकोट लगाएर जाँदाखेरि पनि तपाईँको सरकारले देखिसकेन, समातेर लग्यो।
समात्ने कुरा आफ्नो ठाउँमा भयो। त्यसैले यो सबै कुराहरू मैले राम्रोसँग भनेको छु। अब हाल्नुभयो भोट, जनताले बहुमत दिए, आयो। अब आइसकेपछि हामीले त 5 वर्षसम्म त आफ्नो इच्छा लागेको कुरा गर्ने हो। घोषणापत्र अनुसार कसले गरेको छ? घोषणापत्रमा शिक्षा स्वास्थ्य पुरै ग्यारेन्टी छ, तपाईँको मेरो देशकै बच्चाहरूको ग्यारेन्टी छ, तर खोइ ग्यारेन्टी भएको जे पाए त्यही गर्ने हो। हामीले बहुमतमा जे पाए त्यही गर्ने हो।
अनि अर्को जुन शिक्षा स्वास्थ्यको कुरा गरिहाल्नुभयो, डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रका जुन विषय उठाएर उहाँ अनसन बस्नुभयो, सुरुमा त यो केही पनि होइन, सुत्नुहुन्छ उहाँ बानी परा मान्छे भन्नुहुन्थ्यो, पछि त उहाँका माग सम्बोधन गर्ने निर्णय पो गर्नुभयो तपाईँहरूले।
अब गोविन्द केसी रामेछापमा जन्मेको मान्छे, उहाँ काठमाडौँ आउनुभयो। एउटा दुर्गमबाट निकै गरिब परिवारमा जन्मेको मानिस त्यो ठाउँमा पुगिसकेपछि उनले टिचिङ हस्पिटलले दिएको तलब खाएर बस्नुपर्ने ठाउँमा उहाँ चाहिँ यताउता गरेर हिँड्नुभयो। तर जनता फेरि चाहिँ गोविन्द केसीको पक्षमा रहेछन्, त्यो मलाई थाहा भएन। त्यसैले अहिले रोहितजी तपाईँले मसँग अन्तर्वार्ता लिँदाखेरि पनि एउटा गोविन्द केसीलाई समेत चिन्न नसक्ने, एउटा त्यागी मान्छेलाई समेत चिन्न नसक्ने, परिवर्तनलाई आत्मसात गर्न नसक्ने प्रधानमन्त्री देशमा छ भन्ने कुरा
तपाईँले लिएको यो अन्तर्वार्ताको टेबलबाट प्रष्ट भएको छ। त्यसैले म जस्तो प्रधानमन्त्रीलाई तपाईँले राम्रो कुरो लिन पाउला, खुसी होला भनेर अरू जस्तो अतिथिसँग सोधिएको अन्तर्वार्ता आज हुँदैन। मैले बुझेको छैन, एकातिर स्वास्थ्य गडबड छ, अर्कोतिर यतातिर ऊ भइरहेछ। त्यसैले मैले भन्ने गरेको अपेक्षा कम गर्नुहोला, हावादारी गफ गर्छु, विश्राम लिन्छु।
अनि प्रधानमन्त्री भइसकेपछि त भ्रष्टाचारमा शून्य सहनशीलता भनेर भन्नुहुन्थ्यो। प्रधानमन्त्री निवासमा नै कति लाख लाखका ती पानी मगाएर गाडी धुनुभयो अरे, अनि तपाईँले खाने पानी पनि त्यत्तिकै महँगो छ अरे।
अब यो के छ भने हामी कम्युनिस्टहरूको शासन गर्ने शैली इन्टरनेसनल कम्युनिस्टभन्दा फरक हुन्छ। इन्टरनेसनल कम्युनिस्ट रुस चाइनाकोमा सबै वर्गहरूलाई समान किसिमको अवसर दिने भन्ने हुन्छ। हाम्रोमा वर्गीय विभाजन ल्याउने, कमाउनेले कमाइसक्ने, गरिब हुनेलाई गरिब बनाइदिने, अनि कमाइसक्नेहरूले लगानी गर्ने र लगानी गर्न नसक्नेहरूलाई दुई कित्तामा राखिदिने हाम्रो कम्युनिस्टको नेपालको त्यस्तो छ। यो कुरालाई जनताले बुझ्न सकेको होइन रहेछ। नबुझेरै बहुमत आएको हो। बुझ्न सकेको भए बहुमत हुँदाखेरि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी त तुरुन्तै गरिदिइसक्थ्यौँ त। त्यो गर्न नसक्नुको कारण नै हामी नेपालका कम्युनिस्ट हौ। हामी कुनै युरोपका, हामी कुनै अमेरिकाका, हामी कुनै रुसका, चाइनाका होइन, हामी मौलिकताको कम्युनिस्ट हो। थोरै म मदन भण्डारी होइन, म पुष्पलाल होइन, बीपी कोइराला होइन, म त केपी ओली हो।
तपाईँहरूको यो जुन पार्टी नेकपालाई त के जेट विमान भनेको हो क्यारे होइन? कहाँ टेम्पोमा पो एकजना ड्राइभर हुन्छ नि त, जेटमा त दुईजना पाइलट भन्नुहुन्थ्यो। अहिले कहाँ पुग्यो त्यो जेट?
अहिले जेट किन्नेहरूलाई पनि अहिले अख्तियारले फाइल तानेको छ। त्यसैले हामी जेटका क्याप्टेन हो। अब क्याप्टेन भइसकेपछि तुवालो नलागुन्जेल हामी राम्रैसँग बादललाई पनि छिचोल्दै यताउता गर्दै उड्छौँ। जब बादल लाग्छ, आँधीबेरी आउँछ, त्यसपछि फोर्स ल्यान्डिङ गर्नु पऱ्यो गरौँला, गर्नु परेन भने यही हावादारी गफ गरेर सिद्ध्यौँला। अब के भन्ने।
हस्, धन्यवाद प्रधानमन्त्रीज्यू यहाँलाई।
अब एकदम तपाईँले अझ धेरै राम्रो कुरा गर्नुभयो रोहितजी, खुसी पनि लाग्यो। बुढेसकालमा अलिकति शुद्धि शुद्धि हराउँछ बुद्धि, अन्यथा नलिनु होला। नेपाल गाई जात्रा पनि त हो आज। अहिले त फेरि गाह्रो छ, च्याप्पै समात्यो कि मुलुकी ऐन संशोधन भएको छ, च्याप्पै यहाँबाट निस्किँदाखेरि गिरफ्तार गरेर बेर्ला हुँदैन।
हुन्छ, अब हामी शेरबहादुर देउवासँग कुरा गर्छौँ। प्रधानमन्त्रीज्यू यहाँलाई धन्यवाद है।
धन्यवाद रोहितजी।
अब श्रीकृष्ण सिमखडाको नजरबाट चाहिँ केपी शर्मा ओलीलाई कसरी हेर्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर। अब एकदम तपाईँले यो चाहिँ अब कलाभन्दा बाहिरको पाटो हो, एउटा समीक्षाको पाटो हो। आज हामीले समीक्षा गर्नुपर्ने पर्छ। रोहितजी, आज नेपालको पत्रकारहरूलाई राजनेताहरूले किन चलाउँछन्, म यो समग्र प्रतिनिधिमूलक भनाइराख्छु। अनि त्यही अनुकूल भयो भने त्यही पत्रकारलाई नेताले किन स्याक गर्छ, किन सिद्ध्याउँछ? आफ्नो अनुकूलमा समाचार लेख्दे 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 भन्छ। जब कुनै दिन समाचार अलिकति राष्ट्रिय हितमा गयो भने अनि त्यही पत्रकारलाई समाप्त पारिदिने खेल त्यही राजनीतिका नेताहरूबाट हुन्छ। म आज तपाईँले त सोध्नुभयो केपी ओलीलाई कसरी हेर्नुहुन्छ भनेर, म केपी ओली मात्रै होइन, सबै नेताहरूलाई एउटा न एउटा दृष्टिकोणबाट हेरिरहेको छु। हामी कसैका ठेकेदार होइनौँ। म पनि स्वयं सञ्चारकर्मी, कलाकार, तपाईँ पत्रकार। हामीले ठेक्का मुलुकको लिने हो, हामीले नेताहरूको ठेक्का लिन सक्दैनौँ।
हुन्छ श्रीकृष्णजी, अब शेरबहादुर देउवासँग एकैछिन कुरा गरौँ है। स्वागत छ शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति यहाँलाई।
एवं चाहिँ स्वागत चाहिँ गर्नुभयो बाबु चाहिँ मैले पनि त धन्यवाद दिनै पऱ्यो, धन्यवाद छ। बडा चाहिँ तकलिफ भइरहेको छ, पार्टी मिल्या छैन।
तपाईँको नेतृत्वमा नेपाली काङ्ग्रेस हुँदाखेरि त नेपाली काङ्ग्रेस त चाउरियो नि।
कहाँबाट चाउरी बाबा चाहिँ तपाईँको कसले भन्छ चाउरियो भनेर?
संसदमा हेर्नुहोस् त, संसदमा हेर्नुहोस् त,
संसदमा चाउरिया कुरो हुन्छ। हाम्रो गालामा हेर्नुहोस् न, चाउरिया छ कि छैन बाबा चाहिँ?
मेरो गाला चाउरी परेको छैन भने संसद चाउरेर के भयो बाबा चाहिँ? संसद भने त व्यवस्था हो, म भने त मान्छे हो, मान्छे बाबा चाहिँ नि भन्दाखेरिलाई थोरैमा सुशील कोइराला हो, थोरैमा गिरिजाबाबु हो, बीबी कोइराला त होइन त म।
पार्टीले हारिसकेपछि राजीनामा दिनुपर्ने होइन सभापतिबाट तपाईँले?
के बाबा राजीनामा दिनुपर्छ भने कहाँ थियो बाबा चाहिँ? तपाईँको नैतिकताको कुरा गरेर खोज्छु बाबा। कुन चाहिँ नेता छ नैतिकता छ नेपालमा? नैतिकता भएको नेताहरू भए त देश अगाडि बढिसक्थ्यो बाबा। एउटा मात्र नैतिकता भएर हुन्छ, शेरबहादुर मात्र नैतिक भएर हुन्छ। सारा भ्रष्टाचार भइरहेछ, मन्त्रीहरूले भ्रष्टाचार गरेर अख्तियारमा फाइल छ बाबा, कारवाही प्रक्रिया गरेर छैन। मैलबाट कहाँबाट बाबा खोज्छ बाबा? शेरबहादुर देउवा रिसाउँछ भनेर रिसाएको कुरालाई तपाईँहरूले कमजोरीको रूपमा लिएर जहिले पनि मलाई पनि ख्याउ ख्याउ गर्नुहुन्छ बाबा चाहिँ नि। पत्रकारहरू आयो मलाई नै ख्याउ ख्याउ बाबा चाहिँ नि।
तपाईँ आफू चाहिँ सरकारमा हुँदाखेरि खै केही गर्नु भएन, अहिले चाहिँ सरकारबाट बाहिरिएको 6-7 महिना भएको छैन, सरकारले यो गरेन ऊ गरेन, सरकार अधिनायकवादी भयो, यहाँ भयो त्यहाँ भयो भनेर भनाभनी गर्नुहुन्छ।
ए बाबा चाहिँ नि भन्दाखेरिलाई प्रतिपक्षको एउटा धर्म हो, तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भनेको हो त्यो। जनताले बुझेको छ बाबा चाहिँ नि कुरा। जनताले यत्रो वर्ष भोट हालिसके बुझ्दैन, तर लास्टमा मात्र बुझ्छ जनता पनि। फेरि बाबा चाहिँ भन्दाखेरिलाई सिटामोल खाएर मर्ने बेलामा मात्रै नेतालाई भोट धिक्कार हालेछु भनेर भन्छ, त्यो बेला चाहिँ हामीलाई गाली गर्छ बाबा चाहिने भन्दाखेरिलाई। रोहितजी के कुरा गरेको रोहितजी?
तपाईँको पार्टीको महामन्त्रीले त तपाईँलाई के भन्न थाल्नु भएको छ भनेदेखि पार्टी सभापतिले कुरै सुन्नुहुन्न, मेरो कुरै सुन्नुहुन्न, अब यसरी भएन भन्न लाग्नु भएको छ। के गरे जस्तो?
हे बाबा कतिको कुरा सुन्ने? हाम्रो पार्टी सङ्गठनभित्र कति कार्यकर्ता छन्, कति नेता छन्, कति सक्रिय सदस्य छन्, कसका कुरा सुन्ने? एउटाको कुरा सुन्दा अर्कोको कुरो यस्तो भन्छ, अर्को अर्कोको कुरा लाउँदै आउँछ बाबा चाहिँ भन्दाखेरिलाई। टिभीमा अन्तर्वार्ता दिए जस्तो त होइन त बाबा चाहिँ। मैले
महामन्त्रीको त सुन्नु पऱ्यो नि कम्तीमा।
बाबा महामन्त्री न सहमन्त्री, के को महामन्त्री? सभापतिले गरेपछि सिद्धियो।
तपाईँको पार्टीको महाधिवेशन भएको यतिका वर्ष भइसक्यो, न महासमिति छ न अरू भातृ सङ्गठनका अधिवेशन छ।
यो महाधिवेशन साधिवेशन होइन बाबा यो।
अनि सुशील कोइराला सभापति हुँदाखेरि त निकै आलोचना गर्नुहुन्थ्यो, आफूले पनि त्यही गर्नुभयो नि त।
ए बाबा सुशील कोइरालाको चाहिँ बिचरा चाहिँ नि गिरिजाबाबुले भनेकै थियो त बाबा चाहिँ नि, यो शेरबहादुर देउवाको हातमा गएपछि पार्टी समाप्त सिद्धिन्छ भनेको थियो त बाबा चाहिँ। सुशील कोइराला त्यही चिन्ताले मर्या होइन बाबा चाहिँ भन्दाखेरिलाई। शेरबहादुर देउवाको हात आएपछि त उही बेला चाहिँ ज्योतिषले भविष्यवाणी गरे जस्तै गरेर चाहिँ गिरिजाबाबु र सुशीलले भने होइन त बाबा चाहिँ नि, पार्टी त सिद्धियो त बाबा। अब नेकपा माओवादी जसरी एमाले भएको हामी कहाँ जाने? हामीलाई जाने ठाउँ चाहिएको छ, राप्रपातिर जाने नि, उस्तै पऱ्यो भने कहाँ जाने?
कहाँ जाने त अब?
कि राप्रपा ल्याउने, अरू सबै प्रजातान्त्रिक पार्टी ल्याउने।
राप्रपासँग के गर्न अब? तपाईँलाई त ज्योतिषीहरूले अझै 7 पल्ट प्रधानमन्त्री हुन लेखा छ जम्मा भनेर भनेका छन् क्यारे होइन? अब अझै 3 पल्ट बाँकी छ, कहिले कहिले हुनुहुन्छ?
हे बाबा चाहिँ ज्योतिषी नै ज्योतिषी, ए बाबा ज्योतिषी नै ज्योतिषी भएको देशमा तपाईँ के भन्नुहुन्छ?
कुन ज्योतिषलाई देखाएको तपाईँले?
एउटा ज्योतिषीले 7 चोटि भन्ला, अर्कोले 4 चोटि भन्ला, अर्कोले 3 चोटि भन्दा बाबा चाहिँ नि मैले त भने पनि थिएँ 7 चोटि त अझै लेखिया छ भनेर, उमेरले पनि भ्याउनु परेन बाबा चाहिँ नि, चिली फर्किने बेला भइसकेको छ, रात दिन सम्भावना बिग्रिरहेको छ, मान्छे मारे मात्र देख्छु बाबा चाहिँ नि। मैले त मलाई त त्यही भूत प्रेत पिशाचले खाइसकेको जस्तो छ बाबा चाहिँ। अहिले कहाँबाट राम्रो सोचाइ आउँछ बाबा?
उमेर पनि बित्यो, अब 7 पल्ट भनेको छ, यो सरकार ढालिहाल्ने होला नि त।
बुढेसकाल भयो। ए बाबा तपाईँ मसँग अन्तर्वार्ता लिएर आएको हो कि तपाईँ मसँग चाहिँ उ गरेर आएको हो?
अब
मेरो कुरा सुन्नुहुन्न बाबा चाहिँ, तपाईँ ओभरल्याप मात्र गरिरहनुहुन्छ।
तपाईँ भन्नै थोरै भन्नुहुन्छ, कहाँनिर सुन्नु?
ए बाबा रोहितजी कहाँबाट तपाईँ, म हात बाँधेर बस्दैछु, तपाईँ आफ्नो कुरा गर्नुहोस् न, तपाईँ सोध्नुहोस् न चाहिने डेमोक्रेसी भने के भनेर सोध्नु, समाजवाद भने के हो, प्रजातन्त्र भने के हो भनेर सोध्नुहोस् न बाबा चाहिँ। हाम्रो घरमा कुकुर पालेको कुरा गर्नुहुन्थ्यो अस्ति मैले एउटा कुरो सुनेको छ नि, ए बाबु यहाँ को आयो भनेपछि पत्रकार एकजना आउनु भनेर चाहिँ भन्दाखेरि कुरा अर्कैतिर गयो, अर्कैतिर
अब धेरै कुरा के गर्नु, अरू अहिले एकछिनपछि प्रचण्डलाई पनि बोलाएको छ।
के गर्ने गर्नुहोस् न बाबा, प्रचण्ड कुरा गर्ने भने गर्नुहोस् न, तपाईँ के भन्छ? हुस्की खानुहुन्छ छ, अलिकति सुर छ। मैले तपाईँलाई सोधेको बाबा चाहिँ भन्दाखेरिलाई
यसो गरौँ, म चाहिँ हुस्की खान्न, एकैछिन अब विश्राम ल्याउँ,
खाली पत्रकारहरूलाई खुवाउनुहोस् भन्नुहोस् त।
तपाईँ हुस्की लिँदै गर्नुहोस्, म चाहिँ एकैछिन विश्राम लिन्छु, त्यसपछि प्रचण्डसँग कुरा गर्छु।
हामी नेताहरूले त पत्रकार पनि बिगारिदिन्छौँ फेरि, सज्जन तपाईँ जस्तो पत्रकारलाई पनि बिगारिदिन्छौँ कहिले कहिले।
धन्यवाद शेरबहादुरज्यू,
तपाईँ त इमान्दार पत्रकार हो नि, तपाईँले हुस्की खाऊ भने कोही पत्रकारहरू त खाइदिइहाल्छ, त्यही पत्रकारको यत्तिकै बिगार्दैछ त्योहरूले। त्यही भएर तपाईँ जस्तो इमान्दार पत्रकार हुनुहुन्छ, तपाईँ खानु हुँदो रहेछ खुसी लाग्यो, खानु हुँदो रहेछ खुसी लाग्यो तपाईँ।
धन्यवाद देउवाजी तपाईँ, हस् धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका सन्दर्भमा हास्य कलाकार श्रीकृष्ण सिमखडा उहाँको प्रस्तुति प्रस्तुत गरिरहनु भएको थियो। केही बेरको विश्राम लिन्छौँ, त्यसपछि हामी कुराकानी गर्छौँ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विषयमा। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दर्शकवृन्द, आज गाई जात्रा र गाई जात्राको दिन हामी एकजना हास्य कलाकारसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी राजनीतिक दलका नेताहरूको आवाज र हावभावको नक्कल हास्य कलाकार श्रीकृष्ण सिमखडा गरिरहनु भएको छ। अब फेरि उहाँसँग कुराकानी गर्छौँ र केही नेताहरूको उहाँले नक्कल पनि गर्नुहुनेछ। फेरि स्वागत छ सर यहाँलाई।
धन्यवाद रोहितजी।
अघि दुईजना नेताको यहाँले नक्कल गर्नुभयो, वास्तवमा नेताहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई? मैले श्रीकृष्ण सिमखडालाई सोधेँ अहिले।
मैले नेता चाहिँ माथिल्लोदेखि तल्लो निकायसम्म जो तलकोलाई कार्यकर्ता भन्छन् र लिडरसिप गरेर माथि पुगेपछि ती नेता हुने भए। नेताको यो राम्रो भएन शैली। एकदम जनतालाई कुनै मान्छे गाउँमा नेता जन्मियो भने अन्याय पर्यो, अत्याचार पर्यो भने त्यसले प्रोटेक्सन गर्छ, त्यसले दया गर्छ, माया गर्छ, न्याय गर्छ भन्ने ठाउँमा अहिले चाहिँ नेता जन्मियो भने त्यसले कतिखेर सिद्ध्याउँछ भनेर त्राई त्राईले सम्झौताको जीवन बिताउनु पर्ने। तपाईँको समुदायमा डाक्टर छ, तपाईँको हाम्रो समुदायमा इन्जिनियर छ, पाइलट छ, कलाकार छ, पत्रकार छ, यस्ता सबै बौद्धिक र प्राज्ञिक व्यक्तित्वहरू चाहिँ ती नेताहरू चाहिँ कस्ता छन्, तिनीहरूले सारालाई ठगेर त्यस्ता मान्छेहरूलाई हामीले माला लगाएर माथि राखेर अनि हामीले ताली पड्काउनु पर्ने। अनि त्यही पृष्ठभूमिबाट माथि गएका नेताहरू कस्ता हुन्छन्, दलाली गर्ने, कमिसन खाने, नेताहरूलाई दलाली गरेर पैसा बुझाउने, कमिसन खाने, अनि नवधनाढ्य हुने, अनि त्यही मान्छे चाहिँ नेताको एउटा पगरी गुथेर म चाहिँ नेता भएँ भनेर समाजमा स्थापित हुने, अनि तपाईँ हामीले ताली बजाउने। नेता ठिक छैनन्।
तपाईँले अघि प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गर्नुभयो। वास्तवमा यो सरकार बनिसकेपछि नि यो सरकारप्रति तपाईँ एकजना कलाकारको अपेक्षा चाहिँ के थियो र के पुरा भयो भन्नुहोस् त?
ल अब एकदम राम्रो प्रश्न सोध्नुभयो। म एकदम प्रष्ट बोल्न कोसिस गर्ने मान्छे पनि हो। कम्युनिस्ट भनेको सबैलाई न्याय होस्, बराबर होस्, समानताको हिस्सेदार हुन् तिनीहरू भन्छ के कम्युनिस्टको सिद्धान्तले। त्यो छेली मार्क्सवाद लेनिनवादको किताब पढे पनि नपढे पनि के, तर यहाँ एउटा कम्युनिस्टको छोरो हाई लेभलको बोर्डिङमा गएर फी तिरेर पढ्छ, अर्को कम्युनिस्टको छोरो, सुन्नुहोस् है, म काङ्ग्रेसको छोरो भन्दिनँ, राप्रपाको छोरो भन्दिनँ, अर्को कम्युनिस्टको छोरो थोर थोरै 2-4 हजार बिल तिर्नुपर्ने ठाउँमा पनि 5 महिनापछि ल्याउँछु, 6 महिनापछि ल्याउँछ भन्छ है। फेरि एउटा मन्त्री हुन्छ, अर्को पूर्व मन्त्री हुन्छ, त्यही कम्युनिस्टभित्र के एउटा बहालवाला मन्त्री त्यसरी गर्छ, अर्को पूर्व मन्त्री भइसके पनि त्यो चाहिँ इमान्दार कम्युनिस्ट पर्या रहेछ, त्योसँग छैन। अहिले मैले देखेको, मैले भोगेको, काठमाडौँ त सानो त छ नि, सहरमै यहीँ हो, नवधनाढ्यहरू प्रभुत्व वर्गहरू देखिन त यहीँ हो भन्दा यो बहुमतको सरकार आउनु एकदम सही थियो, तर यति दुरुपयोग भयो। बहुमतको सरकारले त भट्टाभट निर्णय गरिदिनु पर्ने होइन, शिक्षा र स्वास्थ्यमा राष्ट्रियकरण गरिदिनु पर्ने होइन, सबैलाई बोर्डिङहरू खारेज गरिदिनु पर्ने होइन, तपाईँ हामी पढेको स्कुलहरूलाई बलियो बनाइदिनु पर्ने होइन, अनि स्थानीय सरकार निर्माण भइसकेपछि पब्लिक स्कुलहरूलाई तिनीहरूको जिम्मा लगाएर त्यहाँ राजस्व उठाउनु, कर उठाउनु, सबैलाई चाहिँ बराबर उसमा विभेद, फलानु मन्त्रीको छोरो त्यहाँ पढ्छ, म यहाँ पढ्छु, फलानु दाईको छोरो त्यो बुढी यहाँ पढ्छ, मेरो चोक चोकमा विभेद, होटेल होटेलमा विभेद, घर घरमा विभेद, यस्तो पनि हुन्छ कम्युनिस्टमा।
अझ गाई जात्रा एउटा अर्को हाम्रो कार्यक्रमको नाम दृष्टिकोण, तपाईँका दृष्टिकोण समसामयिक विषयमा के छन् भनेर पनि अलिकति बुझ्न मन लाग्यो मैले यति सुनेँ है।
अरू पार्टी चाहिँ राम्रो भनेको छैन है, फेरि मैले प्रष्ट भनिदिएको छ, सबै हामीले हेरिसक्यौँ।
तपाईँको दृष्टिकोण बुझियो। अब चाहिँ अघि विश्राममा जानुभन्दा अगाडि पनि दर्शकहरूलाई भनिएको थियो कि अब हामी नेकपाका अध्यक्ष प्रचण्डसँग कुरा गर्छौँ भनेर।
प्रचण्डसँग कुरा गर्छौँ,
एकैछिन प्रचण्डसँग कुरा गरौँ है।
गर्नुहोस्।
स्वागत छ प्रचण्डजी यहाँलाई।
निश्चितै रूपमा धन्यवाद पनि दिन्छु। रोहितजीसँग 5 वर्ष अगाडि कता अन्तर्वार्ता गरे जस्तो त मलाई भएकै थियो, फेरि त्यो अर्को टेलिभिजनमा थियो, आज अरण्यको टेलिभिजनमा यो दृष्टिकोण भन्ने फेरि गाई जात्राको दिन पारेर यस्ता राम्रा राम्रा हाम्रा क्यामेराम्यान मित्रहरूको अगाडि बसेर तपाईँसँग अन्तर्वार्ता दिन पाउँदा त कता कता होलेर नै ऊ बेला बिबिसीलाई अन्तर्वार्ता दिए जस्तो महसुस पनि फेरि भयो।
अनि तपाईँ त पहिला पनि अध्यक्ष, अहिले पनि अध्यक्ष नै हुनुहुन्छ। तर पहिला माओवादी केन्द्रको अध्यक्ष हुँदाखेरि निकै चर्चामा हुनुहुन्थ्यो, तपाईँका अभिव्यक्तिहरू पनि सञ्चार माध्यममा छ्यापछ्याप्ती आउँथे। अहिले त कता गुमनाम भएको, कता व्यस्त हुनुहुन्छ आजकल?
निश्चित रूपमा गुमनाम भएको पनि छैन, मैले एक्सर्साइज गर्ने हो। मैले हेर्नुहोस्, यो अम्ला मैले घुमाउँछु नि जहिले पनि, यो अम्लाले दुईटा कुराको सङ्केत गर्छ। यो शेरबहादुर देउबा हो, यो केपी ओली। मैले यो चलाएको भनेको यतातिर लेफ्ट यतातिर राइट भने जस्तो यसरी चाहिँ मैले चलाइराखेको हो। तपाईँको अहिले नेपालको यो राजनीतिक इतिहासमा हेर्नुहोस्, धेरै मान्छेलाई प्रधानमन्त्री बने, अब कार्यकारी राष्ट्रपति खाने हो। अब कार्यकारी राष्ट्रपति बेगर अब सम्झौता हुँदैन।
पालै पालो प्रधानमन्त्री बन्ने रे भन्नेको सुनेको थियो, होइन त्यो चाहिँ?
प्रधानमन्त्री धेरै खाइसक्यो, अब तेस्रो चोटिको प्रधानमन्त्री मलाई चाहिएन, म कार्यकारी राष्ट्रपति हुने हो, अब निश्चितै रूपमा हुने हो।
भनेपछि 5 वर्षसम्म
मिलाइसके त हामी अस्ति चुनावमा गएको भएदेखि हाम्रा 10-12 सिटदेखि हुँदैन थिए, अहिले त हामी बराबर कोही सचिव खाएको छ, कोही अध्यक्ष खाएको छ। फेरि अब तपाईँलाई देलान त एमालेहरूले देलान त तपाईँलाई अध्यक्ष, त्यहाँ त भन्दा फेरि वामदेव गौतम र मने निश्चितै रूपमा त फेरि यतापट्टि आएर माधव नेपाललाई त च्यापिसकेँ त मैले, विष्णु पौडेलले त फेरि ग्रिन सिग्नल दिइसके मलाई, भनेपछि त यही जगमा हुने हो, बहुमत पनि यही जगमा हुने हो, कार्यकारी राष्ट्रपति पनि यहीमा हुने हो।
अब भनेपछि तपाईँ प्रधानमन्त्री नहुने भनिसकेपछि त 5 वर्षसम्मको प्रधानमन्त्री केपी शर्मा ओली नै हो।
निश्चितै रूपमा प्रधानमन्त्रीका रूपमा अब मलाई अन्तर्वार्ता लिने तपाईँहरू जस्ता पत्रकार मित्रहरूका दिन गए, तपाईँहरूका पनि दिन गए, मलाई चाहिँ प्रधानमन्त्री बनेर अन्तर्वार्ता लिने।
तर तपाईँका बोलीमा विश्वास छैन भन्छन् फेरि जनताहरू।
विश्वास भन्ने कुरा समयले गर्ने कुरा हो।
जति बेला तपाईँहरू शान्ति प्रक्रियामा आउनु भएको थियो नि, त्यति बेला प्रधानमन्त्री पनि नबन्ने, केही पनि नबन्ने, हामी त एउटा संरक्षक जस्तो भएर बस्ने भन्नुहुन्थ्यो। दुई दुईपल्ट प्रधानमन्त्री बनिदिनु भयो।
जनताले दिए त प्रधानमन्त्री बने, जनताले दिएकै कारणले भएको हो, नत्र विश्वको राजनीतिक इतिहासमा तपाईँले निश्चितै रूपमा कुनै विद्रोही पार्टीहरू शान्ति प्रक्रियामा आएपछि सिधै पहिला संसदमै सहभागिता जनाउने, त्यसपछि फेरि प्रधानमन्त्री नै हुने र फेरि ठुलो पार्टी बन्ने त घटना कहीँ पनि छैन। त्यो त यसको चलाकीले भयो नि त।
तपाईँको केपी शर्मा ओलीसँगको चाहिँ त्यो ग्रह नमिल्या जस्तो देखिन्थ्यो। हुन त कम्युनिस्टहरू यो ग्रह यताउता यो त्यति विश्वास गर्दैनन्, यद्यपि कसरी मिल्यो ठ्याक्कै अहिले चाहिँ?
पहिला त हाम्रो वाक युद्ध नै थियो, अहिले चाहिँ हाम्रो फेरि प्रेम युद्ध सुरु भएको छ। मैले चाहिँ त्यो अलिकति टकिङ वारलाई चाहिँ मैले एउटा लभ वारमा लिएर आइदिए हो। निश्चितै रूपमा टकिङ वार गरेर हुँदैन, यो लभ वारमा जानुपर्छ भन्ने त फेरि मेरो पहिलाको बैठकमै भएको थियो नि त। कोसँग हुन्छ भने केपीसँग भयो, त्यति मात्रै भएको हो। तपाईँहरूलाई अलिक अप्ठ्यारो अनौठो लाग्यो, राजनीतिमा असम्भव भन्ने त केही पनि हुँदैन।
अहिले पार्टी एक गरिसकेपछि चाहिँ तपाईँभन्दा जो तल्लो तहका नेताहरू छन् नि, उनीहरूको अलिकति असन्तुष्टि सार्वजनिक भइरहेछ।
निश्चितै रूपमा सबैलाई प्रचण्ड हुनुपर्ने रहेछ। फेरि बोल्दा पनि जिउ यसो गरेको छ, उसो गरेको छ, म जस्तो कला यसो गरेको छ, सबैलाई प्रचण्ड प्रचण्ड त एउटा हुने हो नि त फेरि।
केपी ओलीसँगको तपाईँ अघि भन्दा हुनु त प्रेम जुन सम्बन्ध होइन सुरु भइसक्यो, अर्का तपाईँका उति बेलाका जुन सहयात्री होइन बाबुराम भट्टराई, उहाँसँगको चाहिँ प्रेम सम्बन्ध कहिलेदेखि सुरु हुन्छ कि अब त्यो बिछोड भयो, अब सम्बन्ध विच्छेद भइसक्यो?
निश्चित रूपमा पहिला त निश्चित रूपमा बाबुरामजीसँग लभ युद्धै थियो, फेरि पछि गएर अलिकति वाक युद्ध पनि फेरि भयो। फेरि लभ युद्ध मैले 3 वर्षको उहाँलाई बाटोको म्याद दिएको थिएँ, घुमेर आउनुहुन्छ भनेर। उहाँको त्यो टिएडिए प्राप्त गरेको कागज हुन्छ नि जुन जाने कागज त्यो, त्यसलाई नेपालीमा अहिले मलाई भन्न आएन, त्यो सिद्धिएपछि फेरि आउने हो। 3:30तिर आउनु लाग्नुभयो उहाँ।
अहिले विप्लव नेतृत्वको नेकपाका प्रवक्तालाई त पक्राउ गरेको छ यो सरकारले होइन, तपाईँको पार्टी नेतृत्वको सरकारले। पहिला लव युद्ध थियो विप्लवसँग, अहिले यो खालको युद्ध फेरि सुरु भयो, के हो?
निश्चित रूपमा उहाँप्रति चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण फेरि भएको छ। चुनाव आयो भने चन्दा, यताउता गरेर चन्दा त सबै पार्टीले उठाएकै छन्। फेरि अहिले कुन चाहिँ नेताले कोसँग यहाँ चाहिँ चन्दा उठाएको छ भनेर टेलिकमसँग हामीले पहिलाको फेरिस्त रेकर्ड माग्ने हो भोइस भने सबै थाहा हुन्छ। त्यतिमै त उहाँलाई यति ठुलो अपराधी नै भयो भनेर हतकडी लाउनु त फेरि दुर्भाग्यपूर्ण नै जस्तो पनि फेरि मलाई लाग्यो। परिवर्तनका संवाहकै उनी हिजो उनीहरू पनि क्रान्तिमै थिए, तर यहाँनिर के भयो भने त्यसमा हामीले पुनर्विचार गरिराखेका छौँ। के हो त यो साँच्चै चन्दै उठाएको भरमा यस्तो भएको हो त भन्नेमा पनि फेरि हाइकमान्डमा बैठक त हुने भयो नि तपाईँ र मेरो यो अन्तर्वार्ता टेबलमा लिए जसरी।
अन्त्यमा प्रचण्डज्यू, तपाईँ कलाकारहरूसँग पनि कहिले कता कहिले कता नाचेको देखिन्थ्यो, अचेल चाहिँ नाच गान यो बिर्सिनु हो कि अझै मौका मिलेदेखि सक्नुहुन्छ?
निश्चितै रूपमा रोहितजी, तपाईँ पत्रकारसँग अन्तर्वार्ता लिँदाखेरि कहिलेकाहीँमा पत्रकार जस्तै पनि हो, फेरि कोही अलिकति नृत्य गर्ने कलाकारसँग नाच्न जाँदाखेरि म कलाकारै जस्तो पनि फेरि भएँ, फेरि कहिलेकाहीँ अलिकति कानुनी सल्लाह लिनु पर्यो वकिलहरूसँग बस्दाखेरि म वकिल जस्तै पनि भएँ। भन्दा मलाई चाहिँ के लाग्छ त भन्दाखेरि निश्चितै रूपमा प्रचण्ड भन्ने मान्छे चाहिँ जोसँग जस्तो पनि भइदिने भन्ने गरेका छन्, त्यो चाहिँ 80% भन्दा माथि ठिकै हो। मान्छे आफैमा सुपेरियर भएर बस्नुहुन्न भन्ने मेरो पहिलो मान्यता छ। त्यसैले जो मान्छेले मलाई भेट्छ प्रचण्डले चाहिँ मान्छेलाई कन्भिन्स गरिहाल्छन् है भेट्ने बित्तिकै भन्नुको कारण म उहाँहरू जस्तै पनि भइदिन्छु, जनसाधारण जस्तै पनि भइदिन्छु, त्यही हो मेरो राज। अरूमा धेरै विश्लेषण गर्न चाहन्न,
तपाईँ विश्लेषण गर्न चाहनुहुन्न, मसँग समय धेरै छैन, सकिन लाग्यो,
सकिएको छ। म तपाईँसँग इन्टरभ्यू लिन धेरै चाहन्न भन्नुहोस् न।
त्यही भएर यसलाई चाहिँ प्रचण्डज्यूलाई धन्यवाद।
धन्यवाद ल रोहितजी, फेरि एकचोटि हात मिलाउँ हामी।
हस्। सिमखडाज्यू, तपाईँसँग कुरा गर्छु है, अघि प्रचण्डसँग कुरा गरेँ, अब थोरै छ समय, प्रचण्डको क्यारिकेचर गर्नुभयो, प्रचण्ड वास्तवमा तपाईँलाई कस्तो नेता लाग्छ भन्नुहोस् त?
हजुर भन्नुहोस्। अब हाम्रै मात्र वार्ता हुन्छ, थोरै थोरै। अब मैले भित्री अन्तर हृदयले भन्दा नेपालमा 10 वर्षको जनयुद्ध जनविद्रोह जुन शब्द राखे पनि एउटा डाइनामिक पर्सनालिटी हो, तर उहाँले पनि बहुमत त्यसरी आइसकेपछि साँच्चै अब यो 17,000को बलिदानी दिएर आएको गणतन्त्र छ नि, सरकार पक्ष भनौँ त्यतिखेरको जनपक्षबाट आएको, यसमा त हाइली सेन्सिटिभली चाहिँ यो निर्णयहरू भटाभट गर्नुपर्छ। हेर्नुहोस् हामी कहाँ चुक्याएर छौँ, जङ्गबहादुरले लिएर आएको कानुन आज आएर संशोधन गरिरहेका छौँ, यो बिचको टाइममा त हामीहरूले मुलुक त बर्बाद पारेर छौँ नि त। त्यसैले हाम्रो आँखा बल्ल अलिअलि खुल्या छ। तर तपाईँले र मैले स्वयं यो अहिले मलाई सोद्धाखेरि प्रचण्डलाई कुन आँखाबाट हेर्नुहुन्छ भन्नुभयो, म चाहिँ जहिले पनि राजनीतिक पार्टीको कार्यकर्ता जस्तो भएर विचार दिन्न। यहाँ प्रबुद्ध व्यक्ति भनेका, प्राज्ञिक भनेका मानिसहरू केही कोही नेताबाट प्राप्त गरेर पदको लागि लाभको लागि आफ्ना विचार मार्दा रहेछन्। म त्यो विचार मार्न चाहन्न। मैले त अहिले पनि भने यस्तै यो चाहिँ कम्युनिस्ट प्रवृत्ति होइन नेपालको। के काङ्ग्रेस ठिक छैन भने काङ्ग्रेस पनि हेऱ्यौँ, पञ्चायत हेऱ्यौँ, पञ्चायतबाट आएको राप्रपा पनि हेऱ्यौँ, कम्युनिस्टहरूले यति जनतामा त्राई त्राई र त्रास चाहिँ दिनुहुन्न। यहाँ त अहिले दुईटा कुरा भयो, पैसा टन्न कमाउनेहरू ठुल्ठुलो उद्योग व्यवसाय गर्न सक्ने भए, तिनीहरू अब मालिक भए के, कम्युनिस्टको नाममा मालिक। जो मानिसहरू केही गरेर खान्छु, मकै पोलेर खान्छु भन्ने मान्छेहरू यो हावादारी गफ आयो भनेर भने अस्ति कम्युनिस्ट केही नेताहरूले होइन, यो रियलमै छ, सब मान्छे प्रसिद्ध भएको छ। किन अब मन्त्रीलाई तलब खुवाउनु पर्ने, स्टेट मिनिस्टरहरू त्यत्तिकै, यो त बडा बिजोग भइसक्यो के। तर यही कारणले सङ्घीयता रहन्छ कि रहँदैन भन्ने भइसकेको छ। अस्ति त आशंका पनि व्यक्त गरेका छन्। अब मैले भनिहालेँ प्रचण्ड एउटा डाइनामिक मान्छे हो। गिरिजाबाबुले पनि नचिनेको हुनुहुन्थ्यो भने प्रचण्डलाई नै जिम्मेवारी दिएर उहाँले खुट्टा तन्काउनु हुन्न थियो जाने बेलामा के। तर उहाँले त्यो गिरिजाबाबुले भन्नुभएको कुरालाई पनि आत्मसात गरेर चाहिँ तुरुन्तै, जस्तो हिजो अस्ति मात्रै तपाईँ मान्नुहोस् न, कैलालीमा भएको त्यो कञ्चनपुरमा भएको घटनामा त प्रचण्डको एक ध्यानाकर्षण हुने बित्तिकै रिजल्ट कतातिर गयो भनेपछि लिडरलाई हामीले बचाउनै पर्छ।
हुन्छ, अन्त्यमा एउटा प्रश्न गरेँ, हुन त यहीसँग सम्बन्धित प्रश्न मैले गरिसकेको छु, यद्यपि तपाईँको अलिकति प्रश्न जवाब चाहेँ है। आज गाई जात्राका दिन कलाकारहरू जुन रूपमा प्रस्तुत हुनुपर्ने थियो नि त्यसरी प्रस्तुत भइदिएनन् भनेर आम त्यो गुनासो सुनिन्छ र के भनिन्छ भनेदेखि अहिलेको सरकारदेखि कलाकार पनि डराए भनेर त्यस्तो खालको सुनिन्छ।
यिनीहरू हो बिहानै पनि रिपोर्टर्स क्लबमा कुरा भएको थियो, त्यहाँ भएको, त्यहाँ डराएको कहाँ हामी डराउँछौँ?
डरायो तपाईँहरू?
हेर्नुहोस्, जो मान्छेले पनि कानुन मान्नुपर्छ के, तर फेरि कानुन चाहिँ मान्नुपर्छ, तर नमिल्ने कानुन मान्दैन के। त्यही कानुन चाहिँ समय सापेक्ष भएन भने विद्रोह हुन्छ। त्यही भएर अब त्यही कानुन मान्ने हो भने तपाईँ हामी सबै हिजै राणा शासनकालकै जस्तो भइगयौँ नि। भन्दा कानुन मान्दा पनि सुख छैन, नमान्दा पनि सुख छैन। कानुन मान्ने हो भने चाहिँ जस्तो युरोप र अमेरिका बराबरको नेपाली जनताको मेन्टालिटी भएको छ कि छैन त? त्यो भएको छ भने अहिले त्यही अनुसारको कानुन परिवर्तन गर्न जरुरी पनि छ, आवश्यक भइसक्यो। तर अब गरिबलाई कानुन, अरूलाई हानुन जस्तो भयो यहाँ त।
हुन्छ, धन्यवाद श्रीकृष्ण सर यहाँलाई यो समय र विचारका लागि है।
ल रोहितजी, एकदम आजको यो तपाईँसँग अन्तर्वार्ता दिँदाखेरि मलाई चाहिँ एकदम मजा पनि लाग्यो। सत्यको पक्षमा लडाइँ भएको छ, अपराधीहरूलाई हामीले ठोक्ने हो, माफियाहरूलाई जेल कोच्ने हो, अब गाई जात्राकै दिन भयो नि भन्नु पर्यो। र तपाईँ हामी मालिक हौँ, तपाईँ हामी दास होइनौँ। सबै इमान्दार वर्गका जति पनि दिदीबहिनी दाजुभाइहरू मालिक हुन्, नेता मात्रै मालिक होइनन्।
हस्, फेरि धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ हास्य कलाकार श्रीकृष्ण सिमखडासँग। आज गाई जात्रा र गाई जात्राको दिन आजको कार्यक्रम दृष्टिकोणलाई हामीले गाई जात्रा विशेषका रूपमा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।